यति बेला हामी शिवशताक्षी नगरपालिकाको वडा नम्बर 8 झिलझिलेको सब्जी लाइन पूर्वपट्टिको भागबाट पश्चिमपट्टिको भागबाट मुख्यमन्त्री कृषि सडक, ग्रामीण कृषि सडक यो निर्माणाधीन अवस्थामा आइपुगेका छौँ। यो अन्तिम अन्तिम चरणमा पुगेको छ। हामीसँग झापा निर्वाचन क्षेत्र नम्बर 4 प्रदेश क का माननीय सांसद झलकसिंह दर्लामी मगर पनि हुनुहुन्छ। मान्यज्यू, यो सडकको अवस्था यहाँलाई हेर्दाखेरि यो यस्तो संक्रमणकालीन अवस्थामा, सङ्कट, यो लकडाउनको यस्तो अवस्थामा पनि यति मजाले चाहिँ काम भइरहेको छ, कतिको आनन्द लिनु भएको छ? तपाईँको योजनामा पर्यो यो सडक त?
सबभन्दा मुख्य कुरा त अब यो कोभिड-19 को यो महामारीको बिचमा पनि विकास निर्माणको कामलाई निरन्तर अगाडि बढाउने जुन प्रदेश सरकारले निर्णय गरेको छ, त्यो अनुरूप नै यसपटक चाहिँ यस सडकमा विनियोजन भएको रकम रु 91 लाख रुपियाँ स्थानीय सरकारको पनि साझेदारी यसमा सम्मिलित छ। अन्तर्गत रहेर अहिले झिलझिले बजार सब्जी लाइनबाट पश्चिमपट्टि हुँदै शङ्खदल चोक हुँदै ढुँगेल चोकसम्म र त्यसपछि आगामी वर्ष ढुँगेल चोकबाट सामाजिक प्रावि सरस्वती प्रावि हुँदै यो शिवगञ्ज बजार हुँदै जनता बजारसम्म जाने 11.7 किलोमिटर लामो सडक हो र यो सडकलाई चाहिँ प्रदेश सरकारले चाहिँ मुख्यमन्त्री ग्रामीण सडक अन्तर्गत राखेर तराईमा प्रत्येक निर्वाचन क्षेत्रमा एउटा चाहिँ सडक बनाउने नीति अन्तर्गत यो सडक अहिले भइरहेको छ। मलाई अत्यन्त खुसी लागेको छ। यो प्रतिकूलताको बीचमा पनि निर्माण पक्षले यो कामलाई राम्रो ढङ्गबाट संयोजन गरेर यो कामलाई अगाडि बढाइरहेको छ। हुन त अब बर्खा पनि लाग्दैछ, बर्खाको बीचमा पनि यो कामलाई पूर्ण रूपले गुणस्तरीय ढङ्गबाट सम्पन्न होस् भन्ने जनअपेक्षा मैले पाएको छु र मेरो आफ्नो ठाउँबाट पनि मेरो खबरदारी यो गुणस्तरीय ढङ्गबाट सम्पन्न होस्, समयमा सम्पन्न होस् भन्ने मैले कामना पनि गरेको छु र मेरो आफ्नो ठाउँबाट मैले त्यो पहल पनि गरिरहेको छु। निर्माण पक्षलाई मैले त्यो आह्वान पनि गरिरहेको छु। यद्यपि कोभिड-19 को यो महामारीको कारणले गर्दाखेरि सिङ्गो देश लकडाउनमा रह्यो, त्यसको कारणले गर्दाखेरि स्वाभाविक ढङ्गले विकास निर्माणको कामहरू केही ढिलो नै यसपटक सुरु भएको छ। ढिलै भए पनि यो काम सुरु भएको छ र यो काम सम्पन्न हुने कुरामा म ढुक्क छु र यो काम सम्पन्न भइसकेपछि आगामी वर्ष समेत यस सडकको निम्ति बजेट विनियोजन भएको छ र आगामी वर्ष पनि यसरी ढिलो होइन कि समयमै चाहिँ यो काम चाहिँ अगाडि बढ्नेछ भन्ने मैले विश्वास लिएको छु। र
तर ढिलै भए पनि तोकिएकै समयमा त निर्माण सम्पन्न हुने छाँट त देखिएकै छ नि, होइन?
होइन, म यो चाहिँ यो असारको अन्तिमसम्ममा यो काम सम्पन्न गरिसक्नुपर्ने हो र मलाई लाग्छ यो काम सम्पन्न हुन्छ भन्ने कुरा म विश्वस्त छु। र यो सडक बनिसकेपछि यो झिलझिले बजारवासीको निम्ति र ग्रामीण क्षेत्रसँग जोड्ने एउटा महत्त्वपूर्ण बाटोको रूपमा यो बाटो चाहिँ एउटा फलदायी हुनेछ भन्ने मैले विश्वास लिएको छु।
त्यो त यो बाटो निर्माण भइसकेपछि दक्षिणी शिवशताक्षी नगरपालिका वडा नम्बर 4, 5, 6, 7 मा उत्पादन भएका कृषि उपजहरू बजारसम्म ल्याउनका लागि सहज हुन्छ। त्यहाँ किसानले उत्पादन गरेका तरकारीहरू को बजार चाहिँ सजिलो होस् भनेर यो कार्यक्रम ल्याएको होला नि, होइन?
एकदम एकदम सही कुरा, तपाईँले एकदम सही कुरा उठाउनुभयो। हामीले शिवशताक्षीको वडा नम्बर 6 शिवगञ्ज बजारमा भूमि व्यवस्था तथा कृषि मन्त्रालयको चाहिँ बजेटबाट त्यहाँ कृषि उपज सङ्कलन केन्द्र पनि बन्दैछ। अहिले रु 50 लाखको लागतमा त्यहाँ बनिरहेको छ र त्यहाँ उत्पादन भएको कृषि उपजहरूलाई चाहिँ सहज ढङ्गले मुख्य हाइवेसँग र मुख्य बजारसम्म ल्याउन चाहिँ जनताका उत्पादनहरूलाई यहाँसम्म ल्याउन सहज होस् भन्ने उद्देश्य नै प्रदेश सरकारले राखेको छ र सोही अनुरूप नै यो बाटो निर्माण हुँदैछ।
हस्, महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भएकोमा मेरो व्यक्तिगत र welcome शताक्षीको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद छ।
हस्, धन्यवाद।
वडा अध्यक्षलाई भनेर यो बनाउन लाउनु, अब वडा अध्यक्षलाई भनेर अब यतापट्टि त कम्पोस्ट धेरै। अनि अलिक छेउछेउमा नलगाएर क्या भत्किन्छ।
अन्तिमसम्म बिचमा त सँगै बस्दिनँ, त्यो सर्वेमा पनि म छु।
सुरुदेखि नै अन्तिमसम्म हुनुहुन्छ।
स्ल्याब कन्सन्ट्रेट प्राइभेट लिमिटेड सानेपाले गरेको कन्ट्रै छ। त्यति मात्रै होइन, म यो इस्टामिट चाहिँ तपाईँको बिग्रिन्छ कि भनेर सानेपासम्म गएर मैले आफै अनुगमन गरेको छु कि यसको यो इस्टामिटहरू।